विक्रम सम्वत 1916मा श्रावण शुक्ल एकादशीका दिन मध्यरातिमा जन्मेका बाल तपस्वी स्वर्गद्वारी महाप्रभुको जन्मस्थान सखी 9 रुन्टीमा आन्तरिक र बाह्य पर्यटकहरूको सम्भावनालाई बलियो रूपमा पक्र्न भन्दै महासंघले पहल थालेको हो। यसै क्रममा महासंघले सरकारवालाहरूसँग अध्ययन भ्रमण र अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेको छ। सबै हिसाबले पर्यटनको निकै सम्भावना बोकेको रोल्पाको रुन्टीलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न पहल गरिएको पत्रकार महासंघका अध्यक्ष महेश न्यौपानेले बताए। जिल्ला विकास समिति रोल्पाका योजना अधिकृत दुर्गा प्रसाद भूषालले रुन्टीको विकासका लागि सबैले व्यक्तिगत, सामूहिक र संस्थागत दलगत पहल गर्नुपर्ने बताउँछन्। रुन्टीलाई वास्तवमै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आधारभूत आवश्यकताहरू बिजुली, पानी लगायतको राम्रो व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँको ठम्याइ छ।
मैदानको आवश्यक छ, धर्मशाला बनाउनु जरुरी छ, भवन निर्माण जरुरी छ, सडक छ, बत्तीको आवश्यक छ, सञ्चार एउटा एक दुईवटा टेलिफोन कम्पनीका मात्र यहाँ चाहिँ चलिरहेका छन्, त्यसको लागि आवश्यक छ। अनि यसै गरी यहाँ जग्गाको समस्या छ। यी समष्टि क्षेत्रलाई हामी चाहिँ पूर्वाधार क्षेत्र विकास भनेर भनौँ, अनि हामी त्यसबाट अगाडि बढ्न सकिन्छ।
जिल्लाका राजनैतिक दलले स्वर्गद्वारीलाई पहिले नै रोल्पामा स्थापित गर्न सकेको भए राम्रो हुने भन्दै त्यसमा सबैको कमजोरी भएको बताउँछन्। अब प्युठानमा रहेको स्वर्गद्वारीसँगै जोडेर रुन्टीलाई अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ छ।
अब सबै जिल्लामा पनि हामीले प्रयत्न गर्छौँ, तर मैले भन्न चाहेको कुरा के हो भनेपछि त्यो सँगसँगै तपाईँहरूको पनि चाहिँ प्रयत्न हुनु पर्यो र आत्मनिर्भरतातिर पनि सोच्नु पर्यो। अपेक्षा मात्रै गर्ने, अब मागेर मात्रै यो पनि हुन्न।
यो स्वर्गद्वारी जुन हिसाबले अगाडि बढिरहेको छ, त्यो स्वर्गद्वारी बाबा जन्मेको ठाउँ यो रुन्टीलाई हामीले त्यो स्वर्गद्वारीसँगै जोडेर अगाडि बढ्नुपर्छ।
जिल्ला विकास समिति रोल्पाका फोकल पर्सन दीपक डीसीले वैशाख महिनामा राप्ती स्तरीय पर्यटन सम्मेलन रुन्टीमा गर्ने योजना सुनाए।
हामीले स्वर्गद्वारी लगायत अब देशका विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरू अगाडि बढेका छन्। स्वर्गद्वारीलाई राज्यले अहिले प्रमुख गन्तव्यका रूपमा निर्दिष्ट गरेको छ। यो सन्दर्भमा चाहिँ स्वर्गद्वारीको विकास रुन्टी बिना सम्भव हुन सक्दैन अथवा स्वर्गद्वारीको तीर्थयात्रुहरूको भ्रमण रुन्टी बिना सम्भव हुँदैन, अपुरो हुँदैन। र रोल्पाको चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ रुन्टी प्रमुख हो र रोल्पाको पर्यटकीय विकासका लागि रुन्टी चाहिँ यसको पूरक बन्न सक्छ भन्ने अवधारणाका साथमा हामीले यो कुरा अगाडि बढायौँ।
महाप्रभुले स्थापना गरेको यज्ञशालाको अवशेष, पौपोष, ध्यान गरेको गुफाहरूलाई समेतलाई सही व्यवस्थापन गरी पर्यटनको प्रचुर सम्भावना बोकेको रुन्टीको संरक्षणका लागि यतिबेला स्थानीय गाविसवासी सहित जिल्ला स्तरबाटै चासो र पहल हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट आशिष छेत्रीको रिपोर्ट।